गर अथवा चाहिँ दिनहरूमा तिमीले चाहिँ मनोरञ्जन गर अथवा धेरै कुराहरू यो वचनमा उ गरेको छ, तर त्यो छुट दिएको होइन। तर जे गर्दैछौ र जे तिमीले गरेका छौ, चाहे गुप्तमा गर, चाहे होइन खुल्लामा गर, चाहे असल काम गरौ चाहे खराब काम गर्छौ, तर त्यसको न्याय चाहिँ तिमीले पाउँछौ भनिकन अन्तिममा गएर चाहिँ परमेश्वरको वचनले बिट मार्नुभएको छ उपदेशको वचनमा पनि। त्यही भएर हामीलाई यो वचनले चाहिँ जे मन लाग्यो त्यही गर्ने छुट पनि दिएको छैन। अनि भजन सङ्ग्रहको पुस्तकमा पनि हामीले पढिसक्यौँ, हरेक मानिसलाई उसको काम अनुसार प्रतिफल दिनुहुन्छ। हामीले पनि प्रतिफल पाउने हेतुले सेवा सङ्गति गरिरहेका छौँ। दुनियाँमा संसारमा मान्छे व्यक्तिहरूले होस् चाहे जसले होस्, एउटा परिणाम पाउने हेतुले, एउटा रिजल्ट पाउने हेतुले नै मेहनत परिश्रम गरिरहेको हुन्छ। त्यसो त हामीले पनि यो समय के गरिरहेका छौँ त? मेहनत गरिरहेका छौँ नि त। हामीले सेवा सङ्गति भनेको तपाईँ र मैले चाहिँ मेहनत गरेको, भोलि माथि पाउने इनामको खातिर चाहिँ हामी यो समयदेखि नै के गरिरहेका छौँ? परिश्रम गरिरहेका छौँ। यो परिश्रम चाहिँ प्रभुको सेवा भन्छौँ, तर वास्तवमा तपाईँ र मेरो मेहनत हो। यसको फल पाउनको निम्ति तपाईँ र मैले यो के गरिरहेका छौँ त? खेती कमाई उब्जनीको लागि यो काम गरिरहेका छौँ। त्यही भएर चाहिँ तपाईँ र मैले अब के गरिरहेका छौँ, कस्तो परिणाम पाउँछौँ, कस्तो ठाउँमा छौँ, कहाँ छौँ, त्यो चाहिँ प्रभुलाई थाहा हुन्छ हो। किनभने चाहे गुप्तमा गरेको कुरा होस् चाहे खुल्लामा गरेको होस्, प्रभुले त्यसको परिणाम सबैलाई न्याय गर्दाखेरि चाहिँ हामी छुप्न सक्दैनौँ, लुक्न सक्दैनौँ। यो प्रमाणित छ परमेश्वरको वचनले भनेअनुसार। त्यसर्थ अब हामीले के गर्दैछौँ? प्रार्थनाको लगाउमा आएका छौँ। सबैले हामी तपाईँहरू सबैलाई प्रार्थनाको खाँचो पर्छ। प्रार्थना नगरी हामी सक्दैनौँ। हेर्ने केलाएर हेर्ने, निहालेर हेर्ने भने हामी सबैलाई एउटा न एउटा समस्याहरूले बाँधिएको हुन्छ। कुनै पनि मान्छेलाई यस्तो हुँदैन कि उसको समस्या छैन। हामीलाई हरेक कुराको समस्या हुन्छ। त्यो समस्या सुल्झाउनको लागि, त्यो समस्यालाई पार गर्नको लागि, त्यो समस्याबाट चाहिँ एउटा आनन्द अनुभूति प्राप्त गर्नको लागि कति मान्छेहरूमा समस्या भएर पनि त्यो मान्छेलाई समस्या नभए जस्तो हुन्छ। कति मान्छेलाई सानै कुराले चिन्तित बनाइरहेको हुन्छ, एकदम दबाइरहेको हुन्छ। हो, यही हामी चाहिँ यस्तो ठाउँमा छौँ कि कति अनगिन्ती समस्याहरू छ भने पनि प्रभुको वचन सुनिसकेपछि हामीले के पाउँछौँ? सान्त्वना पाउँछौँ, ढडास पाउँछौँ। मान्छेको जीवनमा सबैभन्दा ठुलो सान्त्वना पाउनु सबैभन्दा ठुलो कुरा हो। ढडास पाउनु, कसैले सम्झाइदियो, हौसला दियो भने सबभन्दा ठुलो कुरा। निराश भइसकेको मान्छेहरूलाई अथवा अलिकति चिन्तित मान्छेलाई गएर सान्त्वना दियो, हौसला दियो, ढडास गऱ्यो भने अलिकति ऊ आनन्दित हुन्छ। त्यही भएर चाहिँ अब कुनै घरमा मरौ भएको छ, अब मान्छेले घरमा गएर चाहिँ केही भनौँ, बिचरा शोकमा डुबेको छ भनेर संसारमा पनि व्यक्तिहरूले मान्छेहरूले सान्त्वना दिने गर्छ। अथवा निराश छ, उसलाई कुनै क्षति भएको छ भने छोडिदेऊ न यार, अब तिम्रो कुनै बेला तिमीले कमाइहाल्छौ, गरिहाल्छौ, के भएर त, ल छोडिदेऊ, यो गइ त गयो छोडेर, यसो नगर न, भइ त गयो, क्षति त भइहाल्यो भन्दाखेरि त्यो साथीभाइको सान्त्वनाले पनि उसलाई अलिकति ढडास हुन्छ। तर प्रभुले हामीलाई यही कारण, यही बाटो, यही माध्यम लिएर चाहिँ अनगिन्ती समस्याहरूमा परमेश्वरले समाधान गर्नु खोजेको छ हो, सान्त्वना दिइराख्नु भएको छ। हामी चिन्तित नहुनु, निराश नहौ, हो, भयभीत नहौ, दुखी नबन, हो, त्यो तिमीहरूलाई अशान्ति नहोस् हो भनेर चाहिँ प्रभुले के भन्नुभएको छ? परमेश्वरको वचनले हामीलाई त्यहाँ आज्ञा गर्नुभएको छ। र पनि भयभीत नहौ भन्नुभएको छ र हामी भयभीत भइरहेको छौँ। अनि शान्ति होस् भन्नुभएको छ, हामी अशान्तिमा रहिरहेको छौँ। चिन्ता नगर भन्नुभएको छ, हामी चिन्तित भइरहेको छौँ भने किन त यो हुन्छ त भन्दाखेरि तपाईँ मेरो कमी कमजोरीले। त्यसर्थ हामी सङ्गति आउनुपर्छ हो। यो कमी कमजोरीलाई हटाउनको निम्ति पनि तपाईँ र मैले चाहिँ परमेश्वरबाट अझै धेरै सान्त्वना, परमेश्वरबाट अझै धेरै सुझाव, परमेश्वरबाट अझै धेरै कुरा चाहिँ तपाईँ मैले पाउनु पर्दछ। र अब हामीले जे गरिरहेका छौँ, जस्तो गरिरहेका छौँ, त्यसको प्रतिफल चाहिँ तपाईँ र मैले पाउँछौँ। अब प्रार्थना गर्न आएका छौँ तपाईँहरू हो। प्रार्थना गर्न आउँदा चाहिँ तपाईँ र मैले अब प्रतिफल पाउँछौँ कि पाउँदैन त? जति नै प्रार्थना गरेर तापनि म दुष्ट व्यक्ति हुँ, अनाज्ञाकारिताको जीवन जिइरहेको छु भने मैले परमेश्वरबाट असल प्रतिफल मैले पाउन सक्दिनँ। जति नै रोउँ, जति नै कराउँ, जति नै चिच्याउँ, जबसम्म म पश्चातापी बनेर परमेश्वरमा फेरि ठिकठाक जीवन यापन गरेको छुइनँ, परमेश्वरलाई पश्चातापी जीवन लिएर पवित्रताको साथमा हो अनि एउटा आज्ञाकारीको साथमा परमेश्वरलाई मैले चाहिँ पुकारेको छुइनँ अथवा मैले मेरो जीवनमा भएका सारा भुल गल्ती पाप अधर्मलाई हटाएर आएको छुइनँ भने मैले त्यो प्रार्थना गर्दा परमेश्वरले उत्तर दिनुहुन्न। किनभने परमेश्वरसँग सम्बन्ध दुष्ट भइकन उहाँको सम्बन्ध मसँग रहँदैन। परमेश्वरसँग सम्बन्ध भनेको तपाईँ र म योग्य बन्नु पर्यो, सक्षम बन्नु पर्यो, धर्मी बन्नु पर्यो, पवित्र बन्नु पर्यो, परमेश्वरको छोरा पालिनु पर्यो नि त।
परमेश्वरले मनपर्ने कहलिनु पर्यो अनि त्यो सम्बन्ध रहन्छ। राम्रो हिजो मात्रै वचन दासले भन्नुहुन्थ्यो, यो संसारमा अँध्यारो हुँदै हुँदैन अरे, छैन अरे कि, तर उज्यालो नहुँदा, प्रकाश हराउँदा मात्रै अँध्यारोले राज गर्ने, अँध्यारो हुन्छ अरे। तर यो प्रकाश भइसकेपछि त के भयो, अँध्यारो हरायो। तर प्रकाश हरायो भने मात्रै, लाइट, यो ज्योति हरायो भने मात्रै, ज्योतिको कमीले गर्दा, ज्योति नभएको कारणले गर्दा मात्रै अँध्यारो उत्पन्न हुन्छ अरे। हो, त्यो एकदम जायज मलाई लाग्यो। साँच्चै ज्योति छ भने अँध्यारो हुँदै त हुँदैन, अनि ज्योतिको कमीले गर्दा अँध्यारो हुँदो रहेछ, अनि संसारमा अँध्यारो चाहिँ ज्योति छ भने नहुँदो रहेछ। त्यसर्थ अब तपाईँ र म चाहिँ यो समय कस्तो प्रकारले आएका छौँ, कस्तो स्थितिमा छौँ, के गर्दैछौँ, विशेष गरी तपाईँ र मैले आज्ञा मानेको छौँ कि छैनौँ। अब परमेश्वर ज्योति हुनुहुन्छ, तपाईँ र म पनि उहाँको सन्तान हौँ, अनि हामी पनि ज्योति हौँ, परमेश्वरको वचनले बताइसक्नु भएको छ। हो भने अब त्यो सम्बन्ध गर्नको लागि राम्रो कुरासँग राम्रै कुरासँग मात्रै सम्बन्ध रहन्छ नि त। अनि प्रभुको छोराछोरी कहलिरहेका छैनौँ, अथवा तपाईँ र म पवित्र छैनौँ, योग्य छैनौँ, अथवा परमेश्वरमा धर्मी छैनौँ, विशेषज्ञ छैनौँ भने त परमेश्वरसँगको सम्बन्धै रहेन। अनि यहाँ आएर प्रार्थना गर्दा तपाईँ र मैले चाहिँ पाउँदैनौँ। र प्रार्थना गर्दा पाउनको लागि चाहिँ तपाईँ र म आज्ञाकारी बनेको हुनुपर्छ, उहाँको वचन मानेको हुनुपर्छ। हामीले हितोपदेशक अघि 12:13-14 पढेको थियौँ, 13 पढिदिनुहोस् त त्यहाँ।
सम्पूर्ण कुराहरूको निष्कर्ष के हो त? सुनौ, परमेश्वरको भय मान र उहाँको आज्ञा पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
अब हाम्रो कर्तव्य त यो रहेछ नि त, हो, उहाँको भय मान्नु, उहाँको आज्ञाहरू पालना गर्नु चाहिँ तपाईँ र मेरो के रहेछ, सम्पूर्ण कर्तव्य रहेछ। अब भएर उहाँको आज्ञाहरू पालना गरेका छौँ, उहाँको भय भने डरमा रहेका छौँ कि छैनौँ, जे काम गर्दैछौँ गलत छ भने प्रभुले यो भन्नुभएको छ, यो गऱ्यो भने त म दण्डित हुन्छु भन्ने कुरोको डर तपाईँ र मलाई छ कि छैन? त्यो छ भने तपाईँ र मैले परमेश्वरको भय मानेका छौँ। डर छैन मलाई कसले देख्छ र परमेश्वरको घरको मण्डलीको के अरे आमाहरूले बडीहरूले देख्नुहुन्न, मण्डलीको दासहरूले अथवा के अरे जिम्मलहरूले देख्नुहुन्न भनेर सेवाभन्दा बाहिर गएर चाहिँ तपाईँ र मेरो भएको जीवनै छैन भने परमेश्वरसँग चाहिँ डराएका छैनौँ, मण्डलीसँग डराएर कुनै काम छैन। त्यसर्थ भएको जीवन छ, डरको जीवन छ भने मात्रै तपाईँ र म सङ्गतिमा आइसकेपछि माग्दाखेरि परमेश्वरले स्वीकार योग्य हुनुहुन्छ कि स्वीकार्नुहुन्छ कि अनि उत्तर दिनुहुन्छ, यतिको समय त्यस्तो अवस्थामा त्यसले त्यो काम गर्नु आँटेको थियो, तर मेरो डर मान्यो, मदेखि डरायो, मेरो आज्ञा मान्यो, मेरो भय मान्यो र त्यो कारणले त्यसले त्यो गल्ती गरेन भन्ने कुरा परमेश्वरलाई थाहा छ। तर मण्डलीभन्दा बाहिर चाहिँ तपाईँ र मैले भयै छैन, डरै छैन, हो, आफ्नो राजी खुसी चलेका छौँ, मन खुसी चलेका छौँ, जे पाए त्यही गरेका छौँ, जस्तो पाए त्यस्तै बोलेका छौँ, जे गर्नुपर्ने मन लाग्यो त्यही गरेका छौँ भने भए छैन। तपाईँ र म हटी छौँ, हटीको जीवन जिरहेका छौँ। अनि कहाँबाट परमेश्वरको छोराछोरी कहलिउँ त? अथवा अन्धकार परमेश्वरको सम्मुखमा तपाईँ र म योग्य छैनौँ, उहाँको छोराछोरी कहलिरहेका छैनौँ। अनि अर्को कुरा रह्यो आज्ञा पालना गर भने आज्ञाहरू भनेको छ, हो। अनि आज्ञाहरू चाहिँ मान्नु पर्यो। अब के के भन्नुभएको छ तपाईँले? अघि नै मैले भन्दै थिएँ, हो, भयभीत नहो, यो पनि त एउटा आज्ञा हो नि, सुझाव हो नि त परमेश्वरको। अरू कुरा त धेरै छ, तिमीले यो नगर त्यो नगर त्यो हामी भनिराख्नु पर्दैन। संसारमा कुन कुरा गर्दा चाहिँ परमेश्वरको विरुद्धमा काम गर्छौँ भन्ने कुरा थाहा छ। तर नर्मल सामान्य कुरा चिन्तित नहो, हो, चाहिँ नम्र बन, साहसी हौ, हो, यी कुराहरू तपाईँले मलाई बताएको छ नि त, सामान्य कुरा लाग्छ, तर यो पनि त परमेश्वरको सुझाव आज्ञा हो नि त। यी कुराबाट चिन्तित नहो भन्नुभएको छ, चिन्तित भएको भएको चिन्तित हुन्छौँ, तपाईँ र म भयभीत पनि हुन्छौँ, तर परमेश्वरको सम्झना हुनु पऱ्यो कि परमेश्वरको वचनको सम्झना भयो भने त्यो चिन्ताहरूलाई हटाइदिन्छ। परमेश्वरले यसो भन्नुभएको छ, किन म चिन्ता गर्ने? हामीलाई कति एकैछिन के हुन्छ, तिर्खा लागेर पानी खाएर कति अलिकति तपाईँ र मलाई केही चाहिँ त्यो एउटा मजा अथवा एकदम प्यासी लागेको मान्छेले पानी खाँदा कस्तो आनन्द हुन्छ। त्यस्तै तपाईँ र मेरो जीवनमा ढलपल भएको जीवनमा, निराश भएको जीवनमा, हो, दुखित भएको जीवनमा परमेश्वरको वचन सुन्यौँ भने चाहिँ यदि साँच्चै मजाले परमेश्वरको वचन बुझेर परमेश्वरको वचनलाई लिएर चाहिँ तपाईँ र मैले त्यो वचनलाई हृदयभित्र राख्यौँ भने चाहिँ त्यो सारा चिन्ता फिक्री सबै कुरो जान्छ कि जान्छ। त्यो अनुभव पनि गर्नुभएको छ, हामीले पनि गरेका छौँ। र यो कुरा चाहिँ तपाईँले मैले मान्नुपर्छ। अनि यो चाहिँ हाम्रो सम्पूर्ण के रहेछ त भन्दाखेरि कर्तव्य रहेछ। आज्ञा पालन गर्नु र उहाँको भय मान्नु चाहिँ तपाईँले मेरो कर्तव्य। कर्तव्य भनेको के हो? काम हो नि त, जिम्मे अरे के अरे उत्तरदायित्व। तपाईँ र मैले आज्ञा मान्नु र पालना गर्नु चाहिँ, भय मान्नु र आज्ञा पालना गर्नु चाहिँ तपाईँले 8-9 घन्टा कम्पनीमा काम गर्नुहुन्छ, डर भएको साथमा कम्पनीको रुल अनुसार तपाईँले काम मैले काम गर्छु। त्यस्तै तपाईँ र मैले पनि परमेश्वरको जीवनमा हाम्रो जीवनमा परमेश्वरमा समर्पित भइसकेपछि भएको जीवन चाहिँ हुनुपर्छ, हो, आज्ञाकारी जीवन चाहिँ हुनुपर्छ। यो चाहिँ तपाईँ मेरो काम रहेछ, कर्तव्य रहेछ। हो, यो कर्तव्यलाई पुरा गरेका छौँ तपाईँ र म, हो, यो चाहिँ आफ्नो चाहिँ जिम्मेवारीलाई पुरा गरेका छौँ भने मात्रै यहाँ आउँदाखेरि स्याबास फलाना भाइले अथवा मेरो छोराले मेरो छोरीले मेरो कर्तव्य पुरा गर्यो, अथवा त्यसले मेरो आज्ञालाई पुरा गर्यो, उसको कर्तव्य पुरा गर्यो, उसको काम उसको ड्युटी थियो ऊ पुरा गर्यो भन्यो। हाम्रो ड्युटी के रहेछ? परमेश्वरको आज्ञा मान्ने हो, अनि उहाँको भय मान्ने पनि हाम्रो ड्युटी रहेछ, काम रहेछ, कर्तव्य रहेछ भन्ने कुरा तपाईँ र मैले बुझ्नु पर्यो। अनि मात्रै अब तपाईँ र मैले चाहिँ परमेश्वरमा प्रार्थना गर्दाखेरि परमेश्वरले सुन्नुहुन्छ। अनि तपाईँ र म नम्र हुनु पर्यो हो। आज्ञा मानिसकेपछि परमेश्वरको वचनको आज्ञा पालना गरेपछि उहाँको भय मानेपछि तपाईँ र मेरो जीवन के हुन्छ? डरको जीवन भयो। आज्ञाकारी जीवन भइसकेपछि तपाईँ र मेरो जीवन त्यति नै नम्र बन्ने भयो, सजिलो खालको हो, बोल्दा पनि मिठो बोल्ने खालको, भन्दा पनि मानिहाल्ने खालको, मेहनती हुने भयो, नम्र हुने भयो। त्यही भएर यहाँ परमेश्वरको वचनले नम्रको विषयमा बताउनु भएको छ। आउनुहोस् त दोस्रो इतिहास 7:14, सबै तपाईँहरूलाई थाहा छ वचनहरू, हामीले पढिरहेकै वचनहरू निकाल्नेछौँ ल, किनभने गहिरो गुप्त कुराहरू, असल लुकेको छिपेको कुराहरू म त्यति निकाल्नु सक्दिनँ पनि, सामान्य वचनहरूबाट नै हामी प्रार्थनामा जानेछौँ।
मेरो नामले कहलिएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए, प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु।
हो, अब यहाँ के भनिएको छ भन्दाखेरि उहाँको नामले कहलिएका हो। तपाईँ र म चाहिँ अब अहिले विश्वासी भन्छौँ, क्रिस्चियन भन्छौँ, हो, फलाना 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 भनेर हामी तपाईँ र म परिचय दिँदा पनि, कसैलाई परिचय दिनु पऱ्यो भने पनि, अब धर्म सम्बन्धी नै सोधिहाल्यो भने पनि, नसोधे पनि, केही खानु दियो भने इन्कार गऱ्यो भने म त खाँदिनँ, म त क्रिस्चियन हो, होइन म त विश्वासी हो, मैले यसो गर्नु हुँदैन भनेर तपाईँ र मैले आफ्नो परिचय दिन्छौँ, पहिचान तपाईँ र मैले त्यहाँ देखाएको हुन्छौँ। भनिसकेपछि के रहेछौँ त? विश्वासी। विश्वासी भन्नाले विश्वास गर्ने, परमेश्वरमा विश्वास गर्ने, परमेश्वरको वचनमा विश्वास गर्ने, परमेश्वरको आज्ञामा विश्वास गर्ने, हो, यो धार्मिकतामा विश्वास गर्ने, सबै त्यो भयो। अनि चाहिँ तपाईँ र मैले चाहिँ के गर्यौँ? तपाईँ र मैले चाहिँ अब क्रिस्चियन पनि भन्छौँ। अब ख्रिस्ट जस्तै त नभए त यो मुखले चाहिँ बोलिपठाउँछौँ, म ख्रिस्ट जस्तो हुनु चाहिँ त्यस्तै चाहिँ हो भन्ने प्रमाण हामीले त्यसको अर्थ बोक्दैनौँ, अथवा हामीले त्यसलाई त्यसको ऊ चाहिँ ठेट चाहिँ राख्दैनौँ, तर पनि म क्रिस्चियन हो भनेर सबैले जसले चाहिँ विश्वासी छ क्रिस्चियन भन्ने प्रमाण दिइरहेको हुन्छ। तर वास्तवमा तपाईँ र म क्रिस्चियन जीवन चाहिँ जिइरहेको हुँदैनौँ। तर यहाँ चाहिँ के भन्नुभएको छ? उहाँको नामले कहलाइएका अनि उहाँ के अरे कहलाइएका मेरा जनहरूले, मेरो नामले कहलाएका मेरा जनहरूले आफूलाई नम्र तुलाएर प्रार्थना गरे र मेरा चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु। हो, हाम्रो पाप मात्रै, मेरो पाप मात्रै रहेनछ, देशमा भएको सङ्कटहरू, देशमा भएको चाहिँ विकृतिहरू, देशमा भएको हरेक ठुलो समस्याहरू समेत मेरो कारणले, तपाईँको कारणले, मण्डलीको कारणले, हाम्रो कारणले पनि त्यो समाजलाई पनि परिवर्तन गरिदिने रहेछ। हो, निको दुःख पीडा कष्ट रोग भनेको चाहिँ तपाईँ र मलाई त्यो रोग, क्यान्सर जस्तो रोग, मुटुको रोग, यो पाइल्स अथवा यो हाम्रो भनौँ न प्यारालाइज, त्यस्तो मात्रै रोग होइन। मान्छेलाई जसले कमजोरी बनाउँछ, जसलाई जिउनु गाह्रो पर्छ, जहाँ खानु सकिरहेको हुँदैनौँ, हो, साह्रो चाहिँ समस्या, धेरै कारणले समस्या परिरहेको रोगले मात्रै तपाईँ मैले खानु सक्दैनौँ नि, धेरै कारणले पनि तपाईँ मलाई खाना नरुच्न सक्छ। त्यस्तो रोग भन्ने कुरा चाहिँ त्यस्तो प्रकारको हुन्छ। भने हाम्रो देशको स्थितिहरू पनि बिग्रिएको छ भने पनि तपाईँ र मैले घर बनायौँ, मेरो कारणले घर राम्रो भयो, मेरो घरले समाज राम्रो बनायो, समाजले के बनायो, त्यो एरिया, त्यो देश, त्यो स्टेटलाई राम्रो बनायो, त्यो स्टेट राम्रो भयो, देश राम्रो। सुरु त कहाँबाट गर्नुपर्ने रहेछ राम्रो बनाउनको लागि? मबाट गर्नुपर्ने रहेछ नि त। म नम्र भएर चाहिँ घरमा उदाहरण बन्ने, घर एउटा फलानाको विश्वासीको घर कस्तो राम्रो उदाहरण भयो, समाजमा उदाहरण भयो। अनि त्यो समाजले हेरिसकेपछि त्यो समाजले पनि हाम्रो घरलाई हेऱ्यो, तपाईँहरूको घरलाई हेरेर चाहिँ यस्तो पो हुनुपर्छ त मान्छे भइसकेपछि भन्ने कुरोको छाप दिएको भने के भयो, त्यो हाँगा बिगा सर्दै गएर देशलाई नै मेरो कारणले त्यो समाजलाई पनि के गर्ने रहेछ, समस्याहरूबाट, बिमारबाट, हरेक किसिमको परिस्थितिबाट चाहिँ उकास्ने रहेछ, निको पार्ने रहेछ, चङ्गाइ दिने रहेछ, छुटकारा दिने रहेछ वास्तवमा। तर त्योभन्दा पहिला चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? विश्वासी तुहालिएको व्यक्तिले, उहाँको नामले बोलाएको व्यक्तिहरूले के गर्नु पर्यो? नम्र तुलाउनु पर्यो। नम्र भएर चाहिँ प्रार्थना गरेको हुनु पर्यो। तर त्योभन्दा पहिला चाहिँ परमेश्वरको खोजी गरेर दुष्ट चालबाट फर्केको तपाईँ र म हुनु पर्यो। दुष्ट चालबाट फर्केका छैनौँ भने पनि तपाईँ र मैले परमेश्वरलाई प्रार्थना गर्दा पाउँदैनौँ। त्यसर्थ तपाईँ र मैले दुष्ट चालबाट फर्किएको छौँ भने र तपाईँ दुष्ट चालबाट फर्किनु भनेको धर्मी हुनु हो, तपाईँ र म परमेश्वरको जन कहलिनु हो। अथवा उहाँको आज्ञा मान्नेहरू, उहाँको भय मान्नेहरूले चाहिँ परमेश्वरमा नम्र जीवन जिएको हुन्छ। त्यो नम्र जीवन जिइसकेपछि त्यो अन्त नराम्रो कामहरू गर्ने नै भएन, किनभने सिद्धतामा जिएको छ। नम्रले सिद्धताको इङ्गित गर्दछ। अनि तपाईँ र म सिद्धतामा भइसकेपछि त सिद्ध जीवन जिइसकेपछि त्यतिकै पवित्र हुने भयो हो। अनि तपाईँ र म चाहिँ पवित्र हुनुको कारण चाहिँ यही हुनुको तात्पर्य चाहिँ यही वचनहरूद्वारा, आज्ञाहरूद्वारा तपाईँ मैले जीवनमा प्रमाणित गरेर देखाइसकेपछि, व्यवहारमा देखाइसकेपछि मात्रै तपाईँ र म चाहिँ के गर्छौँ? पवित्र हुन सक्छौँ। हामी संसारमा पनि पहिला पूजापाठमा गएको मान्छे, अब भोग भाकल गरेको हो, खसी सुँगुर राँगा सबै बाख्रा काटेको मान्छे, अब केही ऊ छ भने जुन चाहिँ शुद्ध हुनको लागि मन्दिरतिर जाँदा तपाईँ र मेरो जीवन जस्तै होस्, नुहाएर गइसकेपछि शुद्ध भयो हो। मुख धुनु पर्यो, सफा भएर नुहाउनु पर्यो। के खानु मन्दिरको दर्शन गर्नु गयो भने अथवा देउता थानमा गयो भने मुख जुठो लगाएको हुनु भएन, अनि मुख धोएको जानु पर्यो, नुहाएर जानु पर्यो, शुद्ध भएर। हामीलाई त्यो जलहरूले, त्यो प्रसाद, त्यो ऊहरूले चाहिँ तपाईँ र मलाई शुद्ध बनाउँदैन। यहाँ चाहिँ तपाईँ र मैले भनेर मात्रै पनि शुद्ध हुँदैन, तर तपाईँ र मैले शुद्ध हुनको निम्ति चाहिँ व्यवहारमा उतार्नु पर्यो हो। यो भइसकेपछि चाहिँ तपाईँ र मैले के गर्ने भयौँ? परमेश्वरबाट उत्तर पाउने भयौँ। अब यहाँ रह्यो के भने, के हेऱ्यौँ त हामीले भन्दाखेरि नम्र तुलाउनु पर्यो, उहाँको चेहराको खोजी गर्नु पर्यो, अनि दुष्ट चालबाट फर्किनु पर्यो हो। त्यस्तोहरूको लागि मात्रै प्रार्थनामा चाहिँ परमेश्वरले सुन्नुहुन्छ। अनि यहाँ खोजी गर्ने विषयमा फेरि यशायाह 65:6 पढ्नुहोस् त, त्यहाँ के बताइएको छ? यशायाह 65:6 पढ्नुहोस् ल।
हेर, मेरो सामु यो लेखिएको छ, म चुप लाग्ने छैन। 65 छ भने चाहिँ 65 छ होइन?
हजुर 55 छ, माफ गर्नुहोस् है।
ए
जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर। उहाँ नजिक हुँदा हुँदा नै तिमीहरू उहाँलाई पुकार।
हो, जबसम्म तपाईँ र मेरो शक्ति हुन्छ, जबसम्म तपाईँ र मेरो सामर्थ्य हुन्छ, जबसम्म तपाईँ र मेरो बल हुन्छ, तबसम्म परमेश्वरलाई खोजिरहने कार्य तपाईँ र मेरो हो। किनभने यहाँ जबसम्म प्रभुलाई भेटाउन सकिन्छ हो, भेटाउनु चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरलाई खोजिरहनु पर्यो, उहाँको भेटमा आइराख्नु पर्यो। यो भेटशाला भनेको चाहिँ मण्डली हो। यहाँ आयौँ भने मात्रै साँचो परमेश्वरलाई तपाईँ र मैले भेट्न सक्छौँ। त्यसर्थ यदि हामी उहाँको भेटमा छौँ र उहाँलाई भेटाइरहेका छौँ अथवा उहाँको भेटको लागि तपाईँ र मैले खोजी कार्य तीव्र गर्नु पर्यो। जस्तै यहाँ चाहिँ कतिजना हो, अब खोजी कार्य गर्दाखेरि तपाईँहरू आफैले सङ्गतिमा आउनु नचाहेको खण्डमा पनि परमेश्वरको दासले खोजी खोजी गाडी ल्याइ तपाईँहरूलाई सङ्गतिमा पर्लाई ल्याउनु भएको छ, कतिजनालाई ल्याइराख्नु भएको छ, कतिजनालाई करकापमा बनाएर ल्याइराख्नु भएको छ, कतिले ढाँटेर सङ्गतिलाई चाहिँ बदनाम गरिदिएको छ, प्रभुलाई बदनाम गरिदिएको छ। तर तपाईँको तर्फबाट मेरो तर्फबाट खोजी कार्य नगरे तापनि मण्डलीको तर्फबाट खोजी कार्य जारी राखेको छ। यो कसको लागि त भन्दाखेरि परमेश्वरको सँगको भेटको लागि। यो कफरनहुम भवनमा चाहिँ प्रार्थना भवनमा आज सोमबार प्रभु आउनुहुन्छ है भन्नुपर्ने आवश्यकता छ। हो, आउनुहोस् है, आज प्रार्थनाको सङ्गतिमा प्रभु आउनुहुन्छ भनेर तपाईँहरूलाई अथवा हामीलाई परमेश्वरको दासले खबर गरिराख्नुपर्ने अवस्था छ। अनि त्यो बहाना बनाएर होइन, छुट्टी छ भने म त यहाँ छु भन्यो, म त्यहाँ छु भन्यो, मलाई यस्तो समस्या छ भन्यो, त्यस्तो समस्या छ भन्यो, अनि त्यस्तो व्यक्तिहरूले परमेश्वरलाई भेटाउन सक्दैन। त्यस्तो व्यक्तिहरूले परमेश्वरसँगको सम्बन्ध प्रगाढ बनाउन सक्दैन। अनि त्यो व्यक्तिहरूसँग अथवा म त्यस्तो व्यक्ति छु भने परमेश्वरसँग सम्बन्ध बिग्रिएको हुन्छ। म दुष्ट चालमा छु, अनाज्ञाकारिता छु, विनम्रको जीवन छैन, नम्रको जीवन छैन, धार्मिकताको जीवन छैन, दुष्ट चालबाट फर्केको छैन। अनि प्रार्थना गर्दा मौका पाउँदा आएर प्रार्थना गर्दा भयो। तपाईँ जुन कुनै ठाउँमा होस्, चाहे स्कुलमा होस्, चाहे तपाईँको काम गर्ने उसमा होस्, चाहे घर समाजमा होस्, तपाईँ जबसम्म इमान्दारी त हुनुहुन्न, जबसम्म मैले साँच्चै नै एउटा इमान्दारी त जीवन देखाएको छैन तबसम्म कसैले मलाई पत्ताउँदैन हो। जबसम्म मैले असल आचरण, असल व्यवहार समाजमा पनि देखाउँदिनँ, घरमा पनि देखाउँदिनँ, तबसम्म म यो असल व्यक्ति भन्ने प्रमाण देखाउन सक्दिनँ भने तपाईँ र मैले मण्डलीमा आएर असल व्यवहार देखाएका छैनौँ, सङ्गति गरेका छैनौँ, परमेश्वरको आज्ञा मानेका छैनौँ, उहाँको भय मानेका छैनौँ, उहाँको खोजी गरेका छैनौँ, उहाँको भेटमा आएका छैनौँ भने मौका पाउँदा आएर भयो। गाउँघरमा कहिले त्यो एउटा जस्तै फटा व्यक्ति, झगडा गरिरहने व्यक्ति हो, कुलतमा फसिरहने व्यक्ति, झगडा गरिरहने व्यक्ति आएर कुनै दिन एउटा छलफलमा गएछ अरे, अब कहिल्यै ऊ नगर्ने मान्छे समाजमा आएछ अरे, अनि कसैले गल्ती गरेको छ, तैँले यस्तो गल्ती गर्नुहुन्छ, यस्तो गर्दा तैँले दण्डित हुन्छस् भनेर उसले त्यो व्यक्तिलाई सम्झाउनु उसको अवकात छ? छैन नि। त्यो अवकात हुनको लागि, सम्झाउनको लागि त्यो गाउँको, त्यो ठाउँको, त्यो समाजको विज्ञ बन्नु पर्यो, योग्य हुनु पर्यो हो, अथवा उदाहरणीय हुनु पर्यो, अथवा त्यसको योग्य उसमा हुनु पर्यो, अथवा उसको त्यो ओहदा हुनु पर्यो कि अरूलाई समाजलाई मिलाएर लाने, सम्झाएर लाने, सबै कुरा बनाएर लाने। त्यही भएर तपाईँ र म पनि यहाँ कुन प्रकारको जीवन साबित गरेका छौँ हो। त्यही भएर चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई धेरै ठाउँमा भन्नुभएको छ, विश्वास गरेर माग, प्रार्थनामा सबै पाउनेछ। मत्ती 21:22 हामीले मजाले पढ्छौँ। यशायाह 65:24 प्रार्थना गर्नुभन्दा पहिल्यै परमेश्वरले उत्तर दिनु, पुकार्नुभन्दा पहिला भन्नुभएको छ हो, त्यो पनि दाबी गर्छौँ। अनि मत्ती 6:8 पनि कुरा बताउनु भएको छ कि प्रार्थना गर्नुभन्दा पहिले परमेश्वरले तपाईँ मलाई उत्तर दिने घोषणा गर्नुभएको छ। त्यो वचन जसको लागि त्यसले परमेश्वरको आज्ञा मानेको छ, यो वचन जसको लागि हो जसले परमेश्वरको भय मानेको छ, यो वचन दाबी जसले गर्नु सकिन्छ त्यसले परमेश्वरमा नम्र जीवन जिएको छ, त्यसको लागि हो त। अब दुष्ट जीवन जिरहेका छौँ, अधर्ममा नै काम गरिरहेका छौँ, अनि यो वचन दाबी गर्दा हुँदै हुँदैन, किनभने त्योभन्दा पहिला त तपाईँ र म प्रार्थनामा आउँदाखेरि त्यसको योग्य जीवन, त्यसको अथवा लायकको जीवन तपाईँ मैले प्रमाणित मण्डलीमा गर्न सक्नुपर्छ। त्यसर्थ समय त गइसक्यो, फेरि आउनुहोस् त भजन सङ्ग्रह 40:1 म सर्टकटमा लान्छु, धेर लाँदिनँ। अझ प्रार्थना गर्ने व्यक्ति पनि हामी धेरै छैनौँ, समय अलिकति छ, केही छैन। 40:1
मैले धीरजसँग परमप्रभुको बाटो हेरेँ र उहाँ मतिर झुक्नुभयो र मेरो पुकार सुन्नुभयो।
40:1 पढ्नुभयो नि त। मैले धीरैसँग परमप्रभुको बाटो हेरेँ र उहाँ मतिर झुक्नुभयो र मेरो पुकार सुन्नुभयो। यहाँ के यसको अर्थ हामीले के बुझ्छौँ त भन्दाखेरि धीरज धर्नुपर्ने रहेछ। जस्तै परिस्थिति आओस्, जस्तै किसिमको स्थिति होस्, तर धीरज धरेर बसिरहेको छौँ, सङ्गति गरिरहेका छौँ भने चाहिँ र उहाँको बाटो हेरिरहेका छौँ भने चाहिँ पक्कै पनि परमेश्वरले एक दिन एक दिन तपाईँलाई अनि मलाई, तपाईँले मेरो योजना, तपाईँले मेरो काम, तपाईँले मेरो इच्छा परमेश्वरले पुरा गर्नुहुन्छ हो। तर आजभोलि तपाईँ र मलाई धीरजीको खाँचो छ। हाम्रो जीवनमा धीरजी नै छैन। भयो भने भयो, भएन भने भटङ भुटुङ गरी पठाउँछौँ, फुटी पठाउँछौँ, विस्फोट हुन्छ तपाईँ र मेरो जीवनमा हो। कति बेला के गर्नुपर्ने हामीलाई थाहा हुँदैन, हामी त्यो सीमामा रहँदैनौँ, सीमाभन्दा नगएर कता जान्छौँ जान्छौँ। जुन कुरा राखिदिनु भएको छ त्यो कुरालाई इन्कार गरेर कहाँ जान्छौँ। हाम्रो जीवनमा धीरजी नै छैन हो। प्रतीक्षाको के अरे प्रतीक्षा चाहिँ समयको के भन्छ त्यो एउटा ऊ छ, मैले बिर्सेँ। प्रतीक्षाको प्रतिफल चाहिँ लामो समयको प्रतिफल चाहिँ मिठो हुन्छ, त्यस्तै के शब्द छ। लामो समयसम्म प्रतीक्षा गऱ्यो भने त्यसको प्रतिफल मिठो हुन्छ। यसको अर्थ के हो त भन्दा धीरज हो नि त। धीरजले भनेको धैर्यता, पर्खिनु, सहनु हो, पर्खाइमा रहनु, बाटो हेरिरहनु। कुन कुराले तपाईँ र मलाई सङ्कोच बनाइरहेको छ, सङ्कटमा ल्याइरहेको छ, कुन कुराले तपाईँ र मलाई साँच्चै धेरै पीर चिन्ता दाबिरहेका छौँ। तर परमेश्वरमा धीरजीको बाटो लिएर धीरजीको साथ परमेश्वरको बाटो हेरिरहेका छौँ भने त्यो धीरजीले चाहिँ के गर्छ, परमेश्वरमा एक दिन अवश्य पनि असल काम उत्पन्न गराउँदछ हो। असल काम तपाईँ मैले प्राप्त गर्न सक्छौँ। तर धीरजी छैन भने त गयो, तपाईँ र म हराउँछौँ। त्यही भएर तपाईँ र मैले चाहिँ प्रार्थना गरेर यहाँ उत्तर सुन्नुभयो भनेको छ, मेरो पुकार सुन्नुभयो, प्रभु मतिर झुक्नुभयो पो रहेछ त हो। कति ठुलो कुरो। दाउदले झुकेर अथवा धीरजी धरेर हो परमेश्वरको बाटो कस्तो सङ्कटमा कस्तो परिस्थितिमा पनि ऊ आनन्दको साथ, ए प्रभुले मलाई सहायता गर्नुहुन्छै हुन्छ, शत्रुहरूबाट छुटकारा दिनुहुन्छै हुन्छ, यो परिस्थितिबाट म मुक्ति पाउँछै पाउँछु भनेर कति ठुल्ठुलो सङ्कटमा पनि सायद उसले धीरज धरिरहेको थियो। त्यति बेला त म झुकेँ भन्ने छैन, प्रभु समेत झुकेर उहाँको प्रार्थना सुन्नु भएछ कि भन्नाले परमेश्वर उसको सम्मुखमा आएर सबै कुरा दिनुभयो भन्ने कुराको प्रमाण हो। हो, परमेश्वर ऊ कहाँ आउनुभयो अनि दिनुपर्ने कुरा दिनुभयो। अनि त्यो त दाउदलाई थाहा भयो नि त, परमेश्वरलाई मलाई यस्तो ठाउँमा जुन कुरा असम्भव थियो परमेश्वरले मलाई यस्तो सम्भव बनाउनु भयो भन्ने कुराको प्रमाण हो। त्यही भएर तपाईँ र म पनि प्रार्थनाको उत्तर पाएका छैनौँ भने पाउनको लागि धीरज धर्नुपर्ने रहेछ, पर्खिनु पर्ने रहेछ। हो, छिटो मिठो तपाईँ र मैले गर्नु भएन। हामीले आगमन त कहिले हो कहिले, विगतको धेरै प्राचीन समयदेखि नै परमेश्वरको आगमन आउँदैछ, आगमन आउँदैछ भनिरहेको छ। तर प्रत्यक्ष आगमन नभए पनि हो, आगमन त परमेश्वरको आइरहेको छ। हो, किनभने परमेश्वरमा धेरै परमेश्वरको जनहरू उठिराख्नु भएको छ नि त। तर यो आगमनको सबै संयुक्त रूपमा अथवा सबैलाई समेटेर आगमन भनेको चाहिँ एक दिन परमेश्वर चाहिँ प्रत्यक्ष रूपमा आउनुहुन्छ, त्यो सबैलाई न्याय गर्ने हिसाबले आउने हो। त्यसको पर्खाइमा समेत छौँ हामी। बा भरे नि मेरो निम्ति परमेश्वरको आगमन भयो भने म योग्य छु भने त म नरकमा जाँदिनँ नि, परमेश्वरको राज्यमा प्रवेश गर्छु। हो, त्यही भएर त जति बेला कति बेलाको आगमन हो त भन्दाखेरि तपाईँ र मैले वास्तवमा परमेश्वरको आगमन भनेको भरै राति भोलि अथवा एक वर्षको लागि होइन। परमेश्वरको त्यो चाहिँ के अरे बादलको सवारीमा, घोडाको साथमा, तुरहीको साथमा पनि बताइएको छ सुसमाचारको पुस्तकमा। त्यस्तो बेलासम्मको आगमनमा पनि प्रतीक्षा गर्ने हो कि तपाईँ र मैले। तर त्यो पर्खाइमासम्म पनि हामी रहँदा पुग्न सकेनौँ, भेट्न सकेनौँ भने त्योभन्दा अगाडि नै तपाईँ र मेरो धार्मिकता पुरा भने परमेश्वरले उठाइ लानुहुन्छ। तर त्यो दिनलाई हेरेर पनि त्यो प्रतीक्षा हो। त्यस्तो प्रतीक्षा गर्ने मान्छेले तपाईँ मेरो एक दुई वर्ष नाफा नहुँदा, एक दुई वर्ष हलिफाप नहुँदा, एक दुई वर्ष प्रगति नगरे त किन निराश हुनु? तपाईँ मेरो जीवनको यात्रा त कति धेरै छ। यति नर्दै भएर तपाईँ मेरो दोस्रो सन्तानहरूको लागि पनि यात्रा तय गर्नुपर्नेछ, धार्मिकताको यात्रा तय गर्नुपर्ने। त्यो सबै मिलाएर जाने यात्रीहरू चाहिँ बिच बाटोमै सानो कुराहरूले नै तपाईँ र म ढलपल भइहाल्छ, हो, निराश भइहाल्छौँ, लडिहाल्छौँ, गिरिहाल्छौँ। तर त्यो होइन, धीरज धर्नुपर्छ। अनि पक्कै पनि परमेश्वरले तपाईँ र मेरो निम्ति प्रार्थना सुन्नुहुन्छ। फेरि पनि भजनसङ्ग्रह 41:1 पढिदिनुहोस् ल।
धन्य हो त्यो मानिस जसले गरिबीको वास्ता गर्दछ, सङ्कटको समयमा परमप्रभुले उसलाई छुटकारा दिनुहुनेछ।
हो, हामी धन्य हो त्यो मानिस। हामीले गरिबीको वास्ता गर्नुपर्ने रहेछ। गरिबीको वास्ता गऱ्यौँ भने अथवा जो धन्य मान्छे छ त्यसले गरिबीको वास्ता गर्दो रहेछ, अथवा गरिबीको वास्ता गर्ने मान्छे अथवा गरिबी भनेको जो कोहीलाई समस्या छ, लाउनु पुगेको छैन, खानु पुगेको छैन, अथवा वचनको गरिबी छ, उसले परमेश्वरको वचन पाएको छैन। अनिकाल भन्ने कुरा चाहिँ संसारमा खानेकुराको मात्रै बताएको छैन। यस्तो अनिकाल त्यो चाहिँ एक दिन परमेश्वरको वचनको अनिकाल त्यो चाहिँ साह्रै त्यो हामी त्यो विषयमा नजाउँ। परमेश्वरको वचनको अनिकाल पनि तपाईँ र मलाई लाग्छ, त्यो चाहिँ सबैभन्दा ठुलो सङ्कट हो। त्यति बेला तपाईँ र म यस्तो ठुलो सङ्कटमा पर्नेछौँ। हो, तपाईँ र मलाई पनि परमेश्वरको यो सन्देशको पनि अनिकाल, वचनको पनि अनिकाल लाग्ने रहेछ। अथवा भन्नाले खानु नपाउनु अथवा गरिबीहरूलाई मात्रै वास्तवमा संसारमा हेर्ने भने चाहिँ अनिकाल लाग्नु भनेको त त्यो घरमा एक छाक पिठो छैन, एक छाक चामल छैन भने त्यहाँ चाहिँ हामीले के गर्छौँ, गरिबी, सुत्ने मजाको बिस्तारा छैन भने गरिबीको संज्ञा दिन्छ। तर तपाईँ र मलाई त्यो एक छाक खानु नहुनेले मात्रै गरिबीको संज्ञा दिइरहेको छैन। तपाईँ र म परमेश्वरको वचन बिना छौँ, परमेश्वरको वचन रित्तो भण्डारमा केही पनि छैन भने तपाईँ र म गरिबी हो। तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनहरू गुथेर सजाएर हो, अथवा यो हातमा अँगालेर आँखामा निहालेर हृदयको पार्टीमा सजाएर हो, यो सबै कुरा परमेश्वरको वचनलाई तपाईँ र मैले अँगालेर राखेका छैनौँ भने तपाईँ र म गरिबी हो प्रभुको नजरमा, किनभने उहाँको वचन छैन। अनि तपाईँ र म प्यासी छौँ, भोको छौँ। त्यसर्थ तर त्यो अर्कोतिर मैले कुरा लागेको, जसले जुन व्यक्तिले गरिबीको लागि दया गर्छ, सहायता गर्छ, त्यो मान्छेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। उदाहरणको लागि परमेश्वरको दासले हामी सबैलाई यहाँ के गर्ने एउटा गोठालाको काम गरिरहनु भएको छ। सबैलाई परमेश्वरले चाहनु भएको छ। तर चाहिँ मेन एउटा भनौँ न लिडरसिप चाहिँ परमेश्वरले ठहराउनु भएको हुन्छ मण्डलीमा। उहाँको कारणले हामी धेरैले के गरेका छौँ, यो अवसरहरू पाएका छौँ। त्यसर्थ अब तपाईँले मैले परमेश्वरको वचन कति पाएर तृप्त भएका छौँ नि, कति कुराहरूबाट तपाईँले मैले सान्त्वना पाएका छौँ, कति खुसी। अहिले आएर टन्न भात खाएर जानुभन्दा तपाईँहरूमा निराशाको जीवन वचन पाएको कस्तो मिठो वचन आयो, परमेश्वरको दासले यस्तो भन्दा कति खुसी भयो भने कति ठुलो त्यो भात खाएको भन्दा के रहेछ त, वचन पाउँदाखेरि तपाईँ र मलाई कति ठुलो आनन्द हुँदो रहेछ नि, कति ठुलो कुरा रहेछ त। अनि त्यो भातसँग जाँच्नु मिले त वचनलाई भनेपछि कति मिठो आनन्दको कुरा रहेछ, स्पर्शको कुरा रहेछ, हो, हर्षको कुरा रहेछ नि त परमेश्वरको वचन।
त्यही भएर चाहिँ जसले गरिबीहरूलाई यो कुराहरू खुवाउँछ नि त्यसको प्रार्थना सुन्नु हुँदो रहेछ। अनि तपाईँ मेरो पनि दायित्व उता के हो त भन्दा आज्ञा मान्ने, भय मान्ने तपाईँ मेरो कर्तव्य भनेर अघि नै हामीले पढेर गयौँ। हो, तपाईँ र मैले पनि एक एकले हामीले प्रचार गर्नुपर्छ, वचनहरू दिनुपर्दछ, वचनहरू भन्नुपर्दछ, खुवाउनु पर्दछ। किनभने संसारमा मान्छेहरू वचन, परमेश्वरको वचन नपाएर तडपिरहेका छन् नि त, हो मान्छे हराइरहेको छ, बिलाइरहेको छ, बाटो बिराइरहेको छ। हो, त्यस्तो व्यक्तिहरूलाई तपाईँ र मैले पनि व्यक्तिगत हिसाबले परमेश्वरको वचनलाई आफ्नो आफ्नो ठाउँबाट चाहिँ उदाहरण बनेर यो वचनहरू दियौँ भने तपाईँ र मेरो परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। हो, त्यही कुरा भजन सङ्ग्रह 145 को 8 पढ 18 पढिदिनुहोस्। अब धेर छैन, म अलिकति लिन्छु अनि सक्छु, छिट्टो पढिदिनुहोस् ल, जसले निकाले पनि। 145 को 18, किनभने सत्यतामा पुकार्ने।
परमप्रभु उहाँलाई पुकार्ने सबै, उहाँलाई सत्यतामा पुकार्ने सबैको नजिकमा हुनुहुन्छ।
अब यति सबै क्रमहरू हामी क्रमबद्ध तरिकाले मिल्दै गइसकेपछि अब हामीले पुकार्नु चाहिँ केमा पर्ने रहेछ? सत्यतामा। हाम्रो प्रार्थना पनि सत्यता हुनु पर्यो, घुँडा टेकाइ पनि सत्यतामा हुनु पर्यो, जीवन पनि सत्यता हुनु पर्यो, हाम्रो आवाज सबै कुरा सत्यतामा भयो भने परमेश्वरले त्यसको उत्तरहरू दिनुहुन्छ। नजिकमा भइसकेपछि त परमेश्वरले नजिकमा तपाईँ र मलाई नजिकता भनेको अँगाल्नु, साथमा राख्नु। अब यहाँदेखि उपल्लो रुममा गएर बसिरह्यो भने त्यो नजिक भएन नि त, किनभने यो सेवाको अर्थै बोकेन, यो भेलाको अर्थै बोकेन। त्यो भएर परमेश्वरको नजिक यति जतिजना छौँ, यो दायरामा मात्रै नजिकमा छैनौँ नि त, हामी सबै नजिकमा छौँ। परमेश्वरको सभामा, परमेश्वरको उपस्थितिमा भइसकेपछि परमेश्वरले त्यो कुरा दिनुहुन्छ। त्यसर्थ अब चाहिँ यो सबै भइसकेपछि, सत्यतामा पुकार्ने भइसकेपछि, नम्र बनिसकेपछि, आज्ञा भए मानिसकेपछि चाहिँ अब तपाईँले मेरो धेरै योजनाहरू छन्, इच्छाहरू छन्, सोचहरू छन्, त्यसमा चाहिँ के गर्नुपर्छ? आफै खोजिरहन्छौँ, किन पाउँदैनौँ, किन हुँदैन भन्नेतिर लाग्छौँ। तर त्यो होइन। परमेश्वरको वचनले के भन्नुभएको छ? भजनसङ्ग्रह 27 को होइन, 37 को 5 पढिदिनुहोस्। 37:5।
आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प र उहाँमाथि भरोसा पनि राख, तब उहाँले त्यो पुर्याउनु हुनेछ।
अब आफ्नो मार्ग हो, आफ्नो मार्गहरू चाहिँ परमेश्वरलाई दिनुपर्ने रहेछ कि आफैले खोजेर पुरै आफूले जलाएर आफूलाई चाहिँ तडपिएर हामी खोज्ने कार्य गर्छौँ, तर त्यो होइन। परमेश्वरलाई भरोसा मानेर मार्ग चाहिँ परमेश्वरलाई सुम्प भन्नुभएको छ। तपाईँले मेरो योजना, इच्छा सबै के छ परमेश्वरलाई सुम्पिदिएपछि परमेश्वरले पुरा गर्नुहुन्छ। अनि अर्को फेरि पनि यहाँ हितोपदेश 16:3 पढिदिनुहोस्।
आफ्नो कामहरू परमप्रभुलाई सुम्पिदेऊ र तिम्रा विचारहरू सफल हुनेछन्।
मार्ग परमेश्वरलाई सुम्पनु पर्यो, अनि अब त्यो काम पनि परमेश्वरलाई सुम्पनु पर्यो, अनि तपाईँले मेरो फिक्री पनि परमेश्वरलाई सुम्पिदेऊ भनिकन पहिलो पत्रुस 5:7 पढेको छ, त्यो भन्नुहोस् त, पढ्नुहोस् त। बाटो होइन, काम अनि फिक्री सबै सुम्पिदिइसकेपछि चाहिँ
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
हो यति भइसकेपछि चाहिँ अब तपाईँ र मैले यति कार्य गरेका छौँ, यति जीवनमा साबित गरेका छौँ र यहाँ प्रार्थना गरेका छौँ भने चाहिँ अब तपाईँ र मलाई पहिलो कोरिन्थी 2:9 अनुसार आँखाले नदेखेका, चित्तमा पनि नपसेका, हो कानले पनि नसुनेको कुरा परमेश्वरले लाई प्रेम गर्ने जनहरूलाई चाहिँ परमेश्वरले यो कुरा दिनुहुनेछ भन्नुभएको छ। पढिदिनुहोस्, भेट्नुभयो?
तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेको कुरा परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ।
हो, यस्तो जीवन जियौँ, यस्तो कार्य गर्दै र प्रार्थनामा आएका छौँ भने त अति अजीबको चित्तैमा नबसेको कुराहरू अब केही समय पछाडि हो कहिल्यै नसोचेको कामहरू परमेश्वरले गर्नुहुन्छ। अब कति दिनको लागि हो, म पनि तपाईँहरूसँग धेरै दिन रहँदिनँ, अब हुनसक्छ 10-12 दिन मात्रै छ यहाँ बसाइ। मैले कहिले पनि त अस्ट्रेलिया जान्छु भनेर हिजोको दिन योजना बनाएको थिएँ त, थिएन नि। तर पनि भा परमेश्वर ठुलो योजनामा लाँदै हुनुहुन्छ। भा त मेरो अभिलाषाले कुनै खोजमा पुर्याउनको लागि, तडपिनुको लागि, दुःख पाउनुको लागि। तर पनि यो बाटो भनेको चित्तमा पनि थिएन, कल्पना पनि गरेको थिएन कि मैले योजना पनि बनाएको थिएन, तर अटोमेटिकली के भयो, बाटोहरू आएको छ, हो ठाउँहरू पाएको छ। अब हेर्दै जाउँ आगामी दिनमा के हुन्छ भन्नाले तपाईँ हामी सबैलाई निहालेर हेर्ने हो भने र बस परमेश्वरको वचन मान्नुभएको छ भने साँच्चै नै हामीले कहिल्यै पनि योजनामै नबनाएको, नसोच्दै नसोचेको कामहरू कति आनन्दको कुरा तपाईँ मेरो जीवनमा भइरहेको हुन्छ। यो चाहिँ तपाईँ मैले विचार गर्नुपर्छ। हो, त्यसर्थ यदि परमेश्वरलाई तपाईँ र मैले यी कार्यले, यस जीवनले चाहिँ प्रार्थनाको लागुमा आएका छौँ भने त्यही पहिलो कोरिन्थी 2:9 अनुसार परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुनेछ। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहूम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।